किसानले उत्पादन गरेको ताजा, स्वच्छ र स्थानीय कृषि उपज अब बिचौलियाको हात हुँदै होइन, सिधै उपभोक्ताको भान्सासम्म पुग्ने भएको छ। साना किसानको उत्पादनलाई उचित बजार र उपभोक्तालाई गुणस्तरीय अर्गानिक खाद्य सामग्री उपलब्ध गराउने उद्देश्यसहित सञ्चालन हुँदै आएको किसानको पोको अभियान अब देशभर विस्तार गर्ने तयारी गरिएको छ। एक रिपोर्ट।
उपभोक्ताले शुद्ध र स्थानीय उत्पादन खोज्ने तर किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाउने समस्या नेपालमा लामो समयदेखि रहँदै आएको छ। यही समस्या समाधान गर्ने उद्देश्यले नेपाल केन्द्रीय कृषि सहकारी संघले सञ्चालन गरेको किसानको पोको अभियान अहिले प्रभावकारी बन्दै गएको छ। किसानले उत्पादन गरेका कृषि उपजलाई बिचौलिया बिना सिधै उपभोक्तासम्म पुर्याउने यो अभियानलाई अब देशव्यापी रूपमा विस्तार गर्ने तयारी गरिएको छ। एक वर्षदेखि सञ्चालनमा रहेको यस कार्यक्रम मार्फत देशका 69 जिल्लाबाट सङ्कलित कृषि उपज राजधानी काठमाडौँमा उपलब्ध गराइँदै आएको छ। स्वस्थ वातावरणमा उत्पादन भएका अर्गानिक तथा स्थानीय खाद्य वस्तुलाई आकर्षण कपडाको झोलामा किसानको पोको ब्रान्ड मार्फत बिक्री गरिँदै आएको छ। हाल यस पोकामा करिब 32 प्रकारका कृषि उत्पादन समावेश गरिएका छन्। किसानको पोकोमा रसुवाको आलु, ताप्लेजुङको अदुवा, बर्दियाको तोरीको तेल, सिन्धुपाल्चोकको बासमती चामल, झापाको कालो चिया र अकबरे अचार, जुम्लाको फापरको पिठो, सिराहाको रहरको दाल, मकवानपुरको बोडी र मह, मुस्ताङको सिमीको दाल तथा रूपन्देहीको घिउ लगायतका उत्पादन एउटै पोकोभित्र समेटिएका छन्। यसले राजधानीमै बसेर देशका विभिन्न जिल्लाका मौलिक स्वाद उपभोग गर्ने अवसर उपभोक्तालाई दिएको छ।
सहजीकरण गर्छौँ र यसको केही तल ललितपुरकै हाम्रो धोबीघाटमा हाम्रो चाहिँ तपाईँको दुईटा हामीले पसल राखेका छौँ र यस्तै गरी ग्रामीण क्षेत्रमा उत्पादन गरेका साना किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई हामीले किसानको पोको नामबाट र हामीले उपभोक्ताको बिचमा चाहिँ उपलब्ध गराउँदै पनि आएका छौँ र अहिले अनलाइनबाट पनि किनबेच गर्न सक्ने वातावरण पनि हामीले बनाएका छौँ।
मौसम अनुसारका उत्पादन सिधै किसानबाट खरिद गरी न्यून नाफामा बिक्री गरिने भएकाले उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तु पाउँछन् भने किसानले पनि आफ्नो उत्पादनको न्यायोचित मूल्य प्राप्त गरिरहेका छन्। बिचौलियाको भूमिका हटाइएकाले 10 देखि 15 रुपैयाँसम्म मात्रै मार्जिन राखेर बिक्री गरिँदा किसानको आम्दानी बढ्नुका साथै उपभोक्ताको विश्वास पनि मजबुत बन्दै गएको छ। कृषिमा आधुनिकीकरणसँगै बहुराष्ट्रिय कम्पनीका बिउ बिजनको प्रयोग बढ्दै जाँदा नेपालका स्थानीय जातका बाली र मौलिक स्वाद हराउने जोखिम बढेको छ। यता चुनौतीबीच किसानको पोकोले स्थानीय प्रजातिका अन्न, दाल, तेल, मसला र अन्य कृषि उत्पादनको संरक्षण गर्दै स्वदेशी उत्पादनलाई बजारसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्यो छ। यस अभियानले केवल व्यापार मात्र होइन, नेपालको कृषि जैविक विविधता जोगाउने प्रयास समेत गरेको छ। अर्गानिक र स्थानीय उत्पादन खोज्ने उपभोक्ताका लागि किसानको पोको अब डिजिटल माध्यमबाट पनि सहज बनेको छ। इच्छुक उपभोक्ताले अनलाइन मार्फत अर्डर गरी देशका विभिन्न जिल्लाका स्वच्छ र मौलिक कृषि उत्पादन घरमै मगाउन सक्ने व्यवस्था गरिएको छ।
अरू बेला यस्तो छ, अब हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले चाहिँ एउटा आउटलेट चाहिँ अफिसमै छ, अनि त्यो सँगसँगै हाम्रो डिजिटल मार्केटिङहरू पनि छ होइन, जस्तै सोसल मिडियाहरू भयो, विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले एडभर्टाइज पनि गरिरहेका हुन्छौँ। त्यो सँगसँगै अनलाइन पनि छ हाम्रो, हजुर अनलाइन सिस्टम पनि छ। साथै अहिले चाहिँ धेरैजनाहरूले चाहिँ थाहा पाइसक्नु पनि भएको छ, अफिसमै आएर सामानहरू लिने कन्ट्याक्ट मार्फत सप्लाई भइरहेछ।
यसले वैदेशिक रोजगारीतर्फ पलायन भइरहेका युवालाई कृषिमा सम्भावना रहेको सन्देश पनि दिएको छ। कृषिमा पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने विश्वास बढ्दै जाँदा ग्रामीण क्षेत्रमा पनि कृषि उद्यम विस्तार हुने अपेक्षा गरिएको छ। स्थानीय स्तरमा खेर जाने कृषि उत्पादनलाई मूल्य अभिवृद्धि गरी बजारसम्म पुर्याउने कामले किसानमा नयाँ उत्साह थपेको छ। यस अभियानको विस्तारसँगै किसान र उपभोक्ता बीचको दूरी घट्दै जाने, स्थानीय उत्पादनले नयाँ बजार पाउने र नेपालको कृषि अर्थतन्त्रलाई थप टेवा पुग्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।